यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै तपाईँले आफ्नो च्यानलमा कुनै पनि भिडियो अपलोड गर्नुभएको छ, यो भिडियोको डिटेल सेक्सनमा तपाईँ जानुभयो भने तपाईँले अलिकति डाउनमा गएर तपाईँको यो भिडियो जति पनि तपाईँले ट्याग टाइटलहरू राख्नुभएको छ, कतिको ऱ्याङ्क गरेका छन्, सबै डिटेल यहाँनिर देखाइरहेको हुँदैन। यस्तो अवस्थामा तपाईँले आफै आफ्नो च्यानलका भिडियोको ट्यागहरू म्यानेज गर्नुपर्ने हुन्छ। अब यो एक्सटेन्सन इन्स्टल गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कति धेरै चेन्ज आइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर टेक्निकल भ्यू भनेर यहाँ ऱ्याङ्किङ पनि देखाइरहेको छ, कस्तो तरिकाबाट ऱ्याङ्क गरेको छ। नम्बर 1मा यो ट्याग ऱ्याङ्क गरेको छ भनेर देखाइरहेको छ, यतापट्टि पनि नम्बर 1 भनेर देखाइरहेको छ। हो, यो तरिकाबाट अटोमेटिकली विभिन्न ऱ्याङ्कहरू यहाँनिर हेर्न सक्नुहुन्छ एड भइसकेका छन्। हो, यस्तै तरिकाबाट तपाईँले आफ्नो च्यानलमा भिडियो अपलोड गरिसकेपछि ट्याग टाइटलहरूलाई म्यानेज गर्न चाहनुहुन्छ वा तपाईँले भिडियो अपलोड गर्ने क्रममा पनि त्यसलाई सही तरिकाबाट म्यानेज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो युट्युब च्यानलमा दुईवटा एक्सटेन्सन, एउटा भिडआइक्यू र एउटा ट्युबबडी, दुईटैलाई तपाईँले आफ्नो च्यानलसित लिङ्क गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग अरू च्यानलहरूलाई कम्पेयर गर्न सक्नुहुन्छ आफ्नो च्यानलसँग र साथसाथै तपाईँले यस्ता खालका भिडियो आइडिया लिन सक्नुहुन्छ जुन तपाईँको च्यानल सुटेबल छन्। त्यसैले गर्दा यदि तपाईँले पनि आफ्नो च्यानलमा भिडआइक्यू र ट्युबबडी जस्ता एक्सटेन्सनहरूलाई कसरी लिङ्क गर्न सकिन्छ र त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यो सबै प्रक्रिया सिकाउनभन्दा पहिले मैले जुन एक्सटेन्सन तपाईँलाई बताइरहेको छु यो सेफ छ, किनभने मैले अलरेडी यसमा 5-6 वर्ष भयो आफूले पनि प्रयोग गरिरहेको छु। त्यसैले गर्दा तपाईँले आफ्नो च्यानलको जुन आइडी छ त्यही नै यसमा लिङ्क गर्नुपर्ने हुन्छ, बल्ल मात्रै तपाईँले आफ्नो च्यानलका सबै एनालिटिकहरू हेर्न सक्नुहुन्छ। सेफ तरिकाबाट तपाईँले युज गर्न सक्नुहुन्छ, किनभने युट्युबले पनि यसलाई अथोराइज गरेको छ, त्यस कारणले हामीले सेफ तरिकाबाट प्रयोग गर्न सक्छौँ। जब तपाईँले यसमा आफ्नो च्यानललाई लिङ्क गरिदिनुहुन्छ, एउटा आइडी जेनेरेट हुन्छ। मैले तपाईँलाई एक्सटेन्सन राख्ने तरिका त सिकाउने नै छु, साथसाथै तपाईँलाई विभिन्न च्यानल आइडिया पनि दिनेछु। इभन यसले कस्तो तरिकाबाट वर्क गर्छ त्यो चेक गर्ने तरिका पनि तपाईँलाई सिकाउने छु। त्यसैले गर्दा यो सबै प्र्याक्टिकल्ली सिक्नुपर्ने हुन्छ। मैले जस्ट कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। कम्प्युटरमा आइसकेपछि अब मैले मेरो च्यानल यहाँ देखाइरहेको छु तपाईँलाई। यहाँनिर अहिलेसम्म मैले ट्युबबडी र भिडआइक्यूलाई इन्स्टल गरेको छैन, किनभने यो तपाईँलाई सो गर्नुपर्ने थियो, त्यसैले गर्दा मैले अनइन्स्टल गरेको छु। तपाईँले आफ्नो क्रोम ब्राउजर वा तपाईँले एज ब्राउजर वा तपाईँले फायरफक्स जुन पनि युज गर्नुभएको छ त्यहाँनिर जस्ट गुगलमा गएर तपाईँले सर्च गर्नुहोला, भिडआइक्यू एक्सटेन्सन भनेर सर्च गर्नुहोला। यहाँनिर टपमा नै देखाउँछ, क्लिक गर्नुहोला। क्लिक गरेर तपाईँले इन्स्टल क्रोम एक्सटेन्सनमा फेरिबाट क्लिक गर्नुहोला। यहाँनिर गइसकेपछि एड टु क्रोम भन्ने छ, तपाईँकोमा अरू ब्राउजर छन् जस्तै फायरफक्स छ भने त्यसमा पनि हुनसक्छ, त्यही अनुसारले एड गरिदिनु होला। एड गर्दा बित्तिकै एड एक्सटेन्सन भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। अटोमेटिकली यो डाउनलोड भएर एड भइहाल्छ। एक्सटेन्सन एड भइसकेको छ। साइन अप विथ गुगल भन्ने अप्सन रहेको छ र क्रिएट your account भन्ने अप्सन रहेको छ। हामीले साइन अप विथ गुगलमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न एकाउन्टहरू देख्नुहुन्छ। मैले तपाईँलाई भन्छु, तपाईँले यदि आफ्नो च्यानललाई म्यानेज गर्न चाहनुहुन्छ भने जुन च्यानल तपाईँको आइडी छ त्यही आइडीलाई नै सेलेक्ट गर्नुहोला। मैले सेलेक्ट गरिसकेको छु। जस्ट फेरिबाट रिकन्टिन्यूमा क्लिक गर्नुहोला। यसमा आइडी पासवर्ड केही पनि राख्न कोही पनि भन्दैन है, त्यो कुरा ध्यान दिनु होला। तपाईँको आइडी पासवर्ड केही पनि राख्न भन्दैन र यो युट्युबको एथोराइज छ, यो अटोमेटिकली अब यसको भिडआइक्यूको एउटा च्यानल पनि छ त्यहाँनिर ट्रान्सफर भएको छ। जस्ट हामीले यसलाई क्लोज गर्न सकिन्छ। अब त्यस्तै तपाईँले यहाँनिर ट्युबबडी पनि राख्नुहोला। ट्युबबडी एक्सटेन्सन भनेर सर्च गर्नु हो भने टपमा देखाउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नेक्स्ट स्क्रिनमा साइन इन विथ गुगलमा क्लिक गर्नुहोला। जस्ट यहाँनिर अप्सन देखाइरहेको छ साइन इन टु ट्युबबडी भन्ने, यसमा दुईटै अप्सनलाई क्लिक गर्नुहोला। जस्ट तपाईँले कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले आफ्नो आइडी, त्यही च्यानल आइडी सेलेक्ट गर्नुहोला। जस्ट च्यानल आइडी सेलेक्ट गरेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। यति गर्दा बित्तिकै अब तपाईँको एउटा भिडआइक्यू र एउटा ट्युबबडी दुइटै इन्स्टल भइसकेका छन्। अब यसबाट तपाईँले आफ्नो च्यानलका विभिन्न कुराहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। हाम्रो च्यानल पनि यहाँ देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। जस्ट तपाईँले यहाँनिर इन्स्टल एक्सटेन्सन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यति गर्दा बित्तिकै अब क्रोममा हाम्रो ट्युबबडी पनि इन्स्टल हुन्छ। एड टु क्रोममा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एड एक्सटेन्सनमा क्लिक गर्नुहोला। यति गर्दा बित्तिकै अब अघि नै हामीले भिडआइक्यू राखेका थियौँ भने अब ट्युबबडी पनि हाम्रो इन्स्टल हुन्छ। जस्ट हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। लन्च एक्सटेन्सनमा क्लिक गरिदिनु होला, यो अटोमेटिकली लन्च भइहाल्छ। जस्ट हेर्न सक्नुहुन्छ यो अटोमेटिकली लिङ्क भएको छ। I have read भन्नेमा क्लिक गरेर साइन इन विथ युट्युबमा क्लिक गर्नुहोला। आइडी सेलेक्ट गरिदिनु होला, च्यानल सेलेक्ट गर्नुहोला, कन्टिन्यूमा क्लिक गरिदिनु होला। जस्ट तपाईँले यहाँनिर केही पर्मिसन माग्छ, यहाँनिर मैले यसलाई सेलेक्ट गरेको छु भ्यू your YouTube analytic भन्ने, यसमा जस्ट कन्टिन्यूमा टच गर्नुहोला। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ फाइनली भनेको छ thank you for installing TubeBuddy भनेर। अब हामीले सबै काम गरिसकेका छौँ। अब तपाईँले माथिपट्टि हेर्नुहोला, एउटा यो साइडमा हेर्न सक्नुहुन्छ यो रहेको छ हाम्रो भिडआइक्यू, जसमा तपाईँले विभिन्न अप्सनहरूलाई एनालिटिकलाई यहाँनिरबाट अन अफ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अहिले रिसेन्टली 60 मिनटमा कति भ्यू आएको छ त्यो इनेबल गर्न सक्नुहुन्छ, डिसेबल गर्न सक्नुहुन्छ। इभन तपाईँले सब्सक्राइबरलाई इनेबल वा डिसेबल गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अरू अप्सनहरू पनि रहेका छन्, त्यसलाई इनेबल डिसेबल गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ ट्युबबडी पनि इन्स्टल भएको छ। यसको फाइदा के हुन्छ भने अब जस्तै तपाईँले विभिन्न जति पनि आफ्ना भिडियोहरू छन् त्यहाँनिर यिनी दुइटैबाट जस्ट क्लिक गरेर यहाँ डिटेलमा जानुभयो भने तपाईँले कुनै भिडियो अपलोड गर्दै हुनुहुन्छ भने पनि त्यसबाट विभिन्न आइडियाहरू लिन सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ एड च्याप्टर भनेको छ, त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट थम्बनेल भनेको छ, थम्बनेल एनालाइजर भनेको छ, यस्ता खालका विभिन्न अप्सन आउँछ। इभन तपाईँले यहाँ तलपट्टि हेर्नुभयो भने जस्तै यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा फाइदा भनेको यही हो, तपाईँले जति पनि टाइटलहरू राख्नुभएको छ, ट्यागहरू राख्नुभएको छ, त्यसलाई सजेस्ट गर्छ यसले। जस्तै कति नम्बरमा यो ऱ्याङ्क गरिरहेको छ, जस्तै एडसेन्स पिन नो टेन्सन भन्ने जुन छ अप्सन, यो #1 भनेपछि 1 नम्बर पोजिसनमा अहिले ऱ्याङ्क गरेको किवर्ड भनेर यहाँ देखाइरहेको छ। यस्तै तपाईँले धेरै ऱ्याङ्क गरेका किवर्डहरू युज गर्नुहुन्छ भने तपाईँको भिडियो भाइरल हुने सम्भावना धेरै रहन्छ, भनेपछि तपाईँको भिडियो ऱ्याङ्क गर्ने सम्भावना धेरै रहन्छ। यहाँनिर इभन तपाईँले यस्ता खालका किवर्डहरूलाई डाइरेक्टली यहाँनिर प्लस गराएर एड गर्न पनि सक्नुहुन्छ। जस्तै यसमा प्लस टच गरिदिन सक्नुहुन्छ, त्यस्तै तपाईँले यहाँनिर युट्युब मोनिटाइजेसन अपडेटमा प्लस गर्न सक्नुहुन्छ, यसमा प्लस गर्न सक्नुहुन्छ। यस्ता खालका अटोमेटिकली यहाँनिर एड हुन्छन्। यसले गर्दा के हुन्छ भने तपाईँको च्यानलमा तपाईँलाई कुनै पनि किवर्डहरू तपाईँलाई आइडिया छैन भने त्यस्तो अवस्थामा पनि तपाईँले यहाँनिरबाट विभिन्न किवर्ड आइडियाहरू लिन सक्नुहुन्छ। यसले 3वटासम्म फ्री दिन्छ, अरू तपाईँले केही पैसा तिरेर यसको सब्सक्रिप्सन प्याकेजहरू लिन सक्नुहुन्छ, तर मैले सजेस्ट गर्दिनँ किनभने फ्रीमा पनि एकदम राम्रो वर्क गर्छ। इभन म तपाईँलाई देखाउन चाहन्छु, नर्मल्ली यदि तपाईँले युट्युबमा केही कुरा सर्च गर्नुभयो भने त्यस्तो अवस्थामा एउटा नर्मल तरिकाले सो गर्छ भने यदि तपाईँले यिनी दुइटै एक्सटेन्सनलाई प्रयोग गर्नुभएको छ भने त्यसमा तपाईँले विभिन्न डाटाहरूलाई एनालाइज गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, मैले एउटा किवर्ड त्यत्तिकै सर्च गरेको छु, जस्तै मेरो यहाँनिर हेर्न सक्नुहुन्छ टपमा देखाइरहेको छ। यहाँ तपाईँले हेर्नुभयो भने लगभग तपाईँले भिडआइक्यू इन्स्टल गरिसकेपछि यहाँनिर एउटा कुरा तपाईँले हेर्न सक्नुहुन्छ 1.29 मिलियन सब्सक्राइबर पनि देखाउँछ यसले। र प्रत्येक भिडियो जस्तै जसले पनि भिडियो बनाएको छ त्यसको सब्सक्राइबर कति रहेको छ त्यो अटोमेटिकली साइडमा आउने गर्छ। भनेपछि तपाईँले यसबाट सब्सक्राइबर हेर्न सक्नुहुन्छ कति रहेका छन् त्यसका। र इभन तपाईँले यस्ता खालका जस्तै how to apply IPO from मेरो सेयर भने हाइएस्ट भ्यू भनेको यति आएको रहेछ र एभरेज भ्यू यहाँ हेर्न सक्नुहुन्छ यति छ। भनेपछि यो किवर्डमा एकदम धेरै ऱ्याङ्क गर्छ यस्तो खालको कन्टेन्टमा। यो किवर्डमा तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको चल्ने सम्भावना धेरै रहन्छ भन्ने कुरा देखाउँछ यसले कि एभरेजमा यस्तो खालको भ्युज आइरहेको छ। भनेपछि 1 लाखभन्दा धेरै भ्युज एभरेजमा आइरहेको छ यदि यस्तो टपिकमा कसैले भिडियो बनाएको छ भने। यहाँनिर तपाईँले विभिन्न एनालिटिक हेर्न सक्नुहुन्छ यो तरिकाबाट। यदि तपाईँले भिडआइक्यूमा आफ्नो च्यानललाई लिङ्क गर्नुभएको छ ट्युबबडीमा भने त्यस्तो अवस्थामा तपाईँले विभिन्न यहाँनिर कम्पेरिजनहरू पनि हेर्न सक्नुहुन्छ। इभन तपाईँले तलपट्टि top channel for this search term भनेको छ, टेक्निकल भ्यू टपमा देखाइरहेको छ भने त्यस्तै ज्ञान मार्क भनिरहेको छ, टेक्नोकेडी तिनवटा च्यानल यहाँ देखाइरहेको छ। यो तरिकाबाट तपाईँले आइडिया लिन सक्नुहुन्छ। टप रिलेटेड अपर्च्युनिटिज भनेको छ, यस्ता खालका टपिकमा तपाईँले भिडियो बनाउनु भयो भने अझै सम्भावना छ। जसमध्ये हेर्न सक्नुहुन्छ 71% यदि मैले अपकमिङ आइपिओको बारेमा भिडियो बनाउँछु भने यसमा चल्ने सम्भावना एकदम धेरै देखाएको छ, ग्रिन सिग्नल छ भनेपछि एकदम धेरै चान्स छ। यो भिडआइक्यूबाट आइरहेको छ भनेपछि यस्तो तरिकाबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। एउटा अर्को कुरा, जस्तै तपाईँ आफ्नो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, यहाँनिरबाट भिजिट गर्दाखेरि तपाईँले त्यहाँनिर पनि एनालिटिक हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ आएको छु, हेर्न सक्नुहुन्छ यो च्यानल किवर्ड आएका छन्। अरू कुनै बेलामा तपाईँले यदि यसरी भिजिट गर्नु भने यहाँनिर कुनै किवर्डहरू तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्न। तपाईँका जस्ता सिमिलर च्यानलहरूले कस्ता किवर्डहरू राखेका छन् यहाँनिरबाट तपाईँले जस्ट यहाँ कपी गरेर पनि यिनी किवर्डलाई आफ्नो च्यानलमा पनि प्रयोग गर्न सक्नुहुन्छ, यो फाइदा पनि रहन्छ। इभन तपाईँको अहिले रिसेन्टली भ्युजहरू कतिको चलिरहेको छ, भ्युजको अवस्था के रहेको छ, अरू च्यानलको पनि हेर्न सक्नुहुन्छ। यो मेरो च्यानलको देखाइरहेको छ, तपाईँले आएर चेकआउट गर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट लास्ट 30 डे देखाइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। तपाईँले यही तरिकाबाट यहाँ सब्सक्राइबर लास्ट 30 डेमा कस्तो आएको छ यो हेर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँले यहाँनिर भिडियो लास्ट 30 डेजमा कतिवटा अपलोड भयो, कसरी भयो, सबै डाटा यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि यो अप्सन पनि आएको हुन्छ, टोटल लाइफ टाइम भ्युज तपाईँले लास्ट 30 डेजमा यहाँ हेर्न सक्नुहुन्छ। भ्युज देखाएको छ 104 मिलियन, यो टोटल ओभरअल भ्यू हो। र यतापट्टि भ्युज देखाइरहेको छ 1.61 मिलियन भ्युज देखाइरहेको छ भने भिडियोजको सङ्ख्या देखाइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। लास्ट मन्थमा राखिएका भिडियोहरू कति छन् भने 35 भिडियो रहेका छन्। यो तरिकाबाट तपाईँले च्यानलको विभिन्न डाटाहरू पनि चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अरू कुनै च्यानललाई कम्पेयर गर्न पनि सक्नुहुन्छ। जस्तै यो ट्यागपाना रहेको छ, ट्यागपानामा जानुभयो भने तपाईँले यससित सम्बन्धित तपाईँले डिटेल हेर्न सक्नुहुन्छ।
हजुर, म चाहिँ कुणाल तिमल्सिना, पब्जी टिमको।
यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कम्पेयर स्ट्याटिस्टिक पनि आउँछ। जस्तै अब तपाईँले हेर्नुभयो भने यु भनेपछि यो मेरो च्यानल भयो र यतापट्टि देम भनेपछि यो जुन च्यानल हामीले टेकपाना अहिले हेरेका छौँ यो रह्यो, यसको रेड कलरमा देखाइरहेको हुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि हाम्रो देखाइरहेको छ यो ब्लूमा, भनेपछि हाम्रो र त्यसको भ्युजमा कतिको अन्तर छ। तपाईँले यस्तै आफ्नो जस्तै सिमिलर च्यानलहरूलाई कम्पेयर गर्न पनि सक्नुहुन्छ। यसबाट कम्पेरिजन गरेर तपाईँले त्यही तरिकाको च्यानल आइडियाहरू पनि लिन सक्नुहुन्छ। इभन यो च्यानलमा अपलोड गरिएका भिडियोहरू जस्तै यहाँनिर कति भ्युज आइरहेका छन् लास्ट टाइममा अपलोड गरिसकेपछि, जस्तै भिडियो सेक्सनमा जान सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ लास्ट 21 आवरमा यहाँनिर अहिले यो अपलोड गरेको भिडियोमा अब यहाँ एनालिटिक आउँछ, यहाँ हेर्न सक्नुहुन्छ 101 भ्यू पर आवर देखाइरहेको छ, यसमा 0.5x भनेर देखाइरहेको छ भने यहाँनिर 1.2x देखाइरहेको छ। तपाईँले मेरै च्यानललाई टार्गेट गरेर पनि हेर्न सक्नुहुन्छ। कृष्ण घिमिरे भन्ने मेरो अर्को च्यानल रहेको छ, यसमा जानुभयो भने तपाईँले यसमा पनि तपाईँले जस्ट गएर भिडियो सेक्सनमा गएर यहाँनिर अब हेर्न सक्नुहुन्छ कम्पेरिजन पनि देखाएको छ। इभन भिडियो सेक्सन मैले लास्ट 1 मन्थमा एउटा मात्रै भिडियो अपलोड गरेको रहेछु, टोटल 133वटा भिडियो रहेछन्। भिडियोजमा जाने हो भने त्यही तरिकाको एनालिटिक यसले सो गर्छ। इभन होम सेक्सनमा तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्न सक्छ यो ट्युब बडीको एनालिटिक देखाइरहेको छ, यहाँनिर च्यानल एनालिटिक यहाँनिर देखाइरहेको छ। र यस्तै तरिकाबाट तपाईँले यिनी दुइटै एक्सटेन्सन राख्नुभयो भने तपाईँलाई एकदम बेनिफिट हुन्छ। जस्तै भिडियोजमा जानुभयो, अहिले रिसेन्टली मैले राखेको यो भिडियो रहेछ, यसमा कतिको भ्युज आइरहेको छ तपाईँले यहाँनिर आएर पनि चेकआउट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर 0.6x views देखाइरहेको छ होइन, यो तरिकाबाट 2 भ्यू पर आवर देखाइरहेको छ। सबै भिडियोको भ्युज यस्तै तरिकाबाट फरक देखाइरहेको हुन्छ। यो तरिकाबाट तपाईँले विभिन्न कुराहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। एकपटक तपाईँले प्रयोग गर्नुभयो भने आफै पनि तपाईँले बुझ्नुहुन्छ कि यसलाई कसरी प्रयोग गर्ने र यसबाट तपाईँले धेरै कुरा एक्स्ट्रा कुरा पनि सिक्न पाउनुहुन्छ। अर्को कुरा म सिकाउँछु, इनकेस तपाईँले कुनै भिडियो अपलोड गर्न चाहनुहुन्छ, जस्तै म च्यानलमा जान्छु, यहाँ गइसकेपछि जस्ट क्रिएटमा क्लिक गरेर मैले अपलोड भिडियोमा क्लिक गर्छु। यहाँनिर क्लिक गरेर मैले सेलेक्ट फाइलमा क्लिक गर्दा बित्तिकै यहाँनिर मैले अहिले रिसेन्टली अपलोड गर्न खोजेको भिडियो एउटा Q&A वाला छ। हो, यो भिडियो जस्तै Q&A 96 छ, यो भिडियोलाई मैले अहिले रिसेन्टली अपलोड गर्न खोजेको छु भने मैले यसलाई सेलेक्ट गर्छु, ओपन गरिदिन्छु। अब तपाईँले यसको एनालिटिक फरक देख्न सक्नुहुन्छ। इभन यसमा धेरै कुराहरू म्यानेज भएको देख्न सक्नुहुन्छ, सजेसनहरू आइसकेका छन् हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो भिडियोको लागि कस्तो टाइटल राख्ने, कस्तो खालको ट्यागहरू राख्ने, यो कुराको आइडियाहरू पनि यसबाट मलाई लाग्छ राम्रोसँग लिन सक्नुहुन्छ। जस्तै अलिकति डाउनमा गएर पहिले मैले यसको लागि एउटा थम्बनेल पनि एड गरिहाल्छु, किनभने थम्बनेल राख्दा बित्तिकै यसमा केही एक्स्ट्रा कुराहरू पनि यसले म्यानेज गर्न सक्छ। इभन तपाईँले गेट एआई जेनेरेटेड थम्बनेल भनेको छ, अब यो प्रिमियम फिचर हो, यसमा फ्रीमा हामीले युज गर्ने, त्यसैले गर्दा यतातिर नलागौँ। जस्ट यता गएर मैले एउटा Q&A series राख्दैछु भनेपछि मैले यसलाई सेलेक्ट गर्छु र त्यस्तै यतापट्टि हेर्ने हो भने तपाईँले अरू सेलेक्ट गर्दै जानुहोस् र यहाँ डाउनमा हेर्न सक्नुहुन्छ। यहाँनिर अहिले भर्खरै यो भिडियो अपलोड गरिरहँदाखेरि मैले पहिलेबाट राखेका किवर्डहरू कसरी ऱ्याङ्क गरेका छन् यहाँ स्पष्ट रूपमा देखाइरहेको छ। इभन तपाईँले केही किवर्डहरू एड गर्नुहोस्, एउटा दुईवटा ट्याग तपाईँले एड गर्नुहोस् है। त्यसपछि तपाईँले अलिकति डाउनमा गएर हेर्न सक्नुहुन्छ यहाँनिर केही ट्यागहरू यहाँनिर सो गरिरहेको छ। म्याचिङ छ भने तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, म्याचिङ छैन भने तपाईँले छोडिदिनुहोस्। इभन तपाईँले यहाँनिर सिङ्गल ट्याग पनि राख्नुहोस्। ल हेर्नुहोस्, मैले केही किवर्डहरू एड गरिसकेको छु। इभन तपाईँले पहिलेबाट किवर्डहरू केही एड गरेर राख्नुभएको छ भने त्यसको ऱ्याङ्क पहिलेबाट देखाउँछ, नत्र भने केही समय लिन्छ तर ऱ्याङ्क चाहिँ देखाउँछ यसमा। इभन तपाईँले यहाँनिर विभिन्न अरू यसका प्रिमियम फिचर छन् त्यसलाई पनि युज गर्न सक्नुहुन्छ, तर अब यो प्रिमियम फिचर हामीले लिनको लागि केही पैसा तिर्नुपर्ने हुन्छ, हामीले फ्रीमा युज गर्ने, फ्रीमा जति काम गर्न सकिन्छ त्यति मैले बताएको छु। अब रेकर्डिङ डेट मैले आजको सेलेक्ट गरिदिन्छु। यसै तरिकाबाट हामीले लोकेसन सेट गरिदिन्छौँ। लगभग मैले सेट गरिसकेको छु र टपमा पनि तपाईँले त्यही अनुसारको जस्तो तरिकाको थम्बनेल छ त्यही अनुसारको तपाईँले यहाँनिर टाइटल पनि एड गरिदिनुहोस्। अब यहाँनिर तपाईँले माथि टाइटल राख्दा बित्तिकै तपाईँले यसको एसइओ स्कोर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ स्कोरमा 32.7 देखाइरहेको छ। एसइओ स्कोर भनेको तपाईँले यहाँनिर टाइटलमा के राख्नुभएको छ त्यो, डिस्क्रिप्सनमा के राख्नुभएको छ त्यो, र साथसाथै तलपट्टि तपाईँले यहाँनिर ट्यागमा के राख्नुभएको छ त्यो सबै कुरालाई चेकआउट हुने गर्छ। अब जस्तै यहाँनिर अहिले 32 देखाइरहेको छ, यसलाई बढाउनको लागि तपाईँले माथिपट्टि जुन यहाँनिर राख्नुभयो टाइटल यसलाई कपी गर्नुहोस्। यसलाई कपी गरेर जस्ट तपाईँले यहाँनिर पेस्ट गरिदिनुहोस्, यसलाई जस्ताको तस्तै यहाँ हेर्न सक्नुहुन्छ। अब पेस्ट गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यसको एसइओ स्कोर बढेको छ, किनभने यो माथि र यहाँ म्याच गर्न जरुरी हुन्छ, यो कुरा मिलाउन एकदम जरुरी हुन्छ। यसबाट पनि हामीलाई आइडिया लाग्छ कि यहाँनिर हामीले राखेका ट्यागहरू कतिको म्याच गरेका छन्। इभन तपाईँले यसलाई अझै बढाउन सक्नुहुन्छ, जस्तै ह्यासट्यागहरू पनि राख्नुहोस्। यो सेलेक्ट गरिदिएँ मैले, त्यस्तै युट्युब भनेर मैले राखेँ। यस्तै तरिकाबाट एड गरिदिनुहोस्। त्यस्तै अलिकति डाउनमा गएर जस्तै यहाँनिर तपाईँले किवर्डहरू राख्नुभएको छ माथि टपमा राखेको किवर्ड यहाँनिर म्याच गर्ने किसिमले राख्नुहोस्। राष्ट्रिय, ल हेर्नुहोस् परिचय, मैले माथिको राष्ट्रिय परिचय पत्र म्याच गर्ने किसिमले यहाँ राख्दा बित्तिकै 50 स्कोर पुगेको छ। ल हेर्नुहोस्, यस्तो तरिकाबाट तपाईँले यहाँनिर भिडआइक्यूको थ्रु, ट्युबबडीको थ्रु ऱ्याङ्क गराउन सक्नुहुन्छ आफ्ना भिडियोहरूलाई। यो तरिकाबाट तपाईँले एड गरिसकेपछि अब इभन तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि पनि ट्याग अब म्याच गर्ने खालका ट्याग आइसकेका छन्, त्यही भएर तपाईँले टपबाट नै मिलाउँदै आउनुभयो भने अझै राम्रो हुन्छ। How to verify Google AdSense account भनेको छ, यसलाई पनि प्लस गरेर एड गर्न पाउनुहुन्छ। 3वटासम्म यसले दिन्छ, फ्रीमा रहन्छ। र यो तरिकाबाट हामीले सुरुमा गरिसकेका छौँ। मोनिटाइजेसन मैले इनेबल गर्छु, यहाँनिर गएर डन गरिदिन्छु। त्यस्तै एड सुटेबिलिटी मैले इनेबल गरिदिन्छु, सबमिट गरिदिन्छु र जस्ट मैले भिडियो एलिमेन्टहरू राखेर यो भिडियो मैले च्यानलमा अपलोड गर्न सक्छु। यहाँनिर तपाईँले एड गरेर जस्ट पुराना भिडियोहरूलाई लिङ्क गर्नुभयो भने तपाईँको च्यानलमा तिनी भिडियो पनि चल्ने सम्भावना रहन्छन्। जस्तै यहाँनिर मैले पहिलेबाट बनाएका भिडियोहरू छन्, यो तरिकाबाट सेभ गर्न सकिन्छ, एड गर्न सकिन्छ। यस्तै तरिकाबाट हामीले विभिन्न भिडियोहरूलाई 5वटासम्म भिडियो मैले राखेको छु, सेभ गरिदिन्छु। नेक्स्ट गरेर कपिराइट सबै चेक भइसकेको छ, नेक्स्ट गर्छु। फाइनल तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिरबाट हामीले यसलाई पब्लिक गर्न पनि सकिन्छ, तर मैले यसलाई सेड्युल गर्ने हो, त्यही भएर मैले सेड्युलमा क्लिक गर्छु। कहिलेको लागि सेड्युल गर्ने हो त्यो मैले डिसाइड गर्छु। यहाँनिरबाट कति बजेको लागि सेड्युल गर्ने हो यहाँनिरबाट मैले डिसाइड गर्छु। ल हेर्नुहोस्, यो तरिकाबाट मैले फाइनल गरेको छु। जस्ट मैले सेड्युल गरिदिन्छु, क्लोज गरिदिन्छु। अब भर्खरै सेड्युल गरेकोलाई तपाईँ एकपटक फेरि भिजिट गर्नुभयो भने अब तपाईँले अझै एक्स्ट्रा कुराहरू यहाँनिर पाउनुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, अघि नै हेर्न सक्नुहुन्छ यिनी किवर्डहरू यहाँ ऱ्याङ्क गरेको देखाइरहेको थिएन, अहिले सबै किवर्डमा हेर्न सक्नुहुन्छ कति ऱ्याङ्क गरेको छ, सबै कुरा यहाँ सो गरेको छ। इभन यहाँ अझै थपिनेछ र साइडमा हेर्न सक्नुहुन्छ यतापट्टि तपाईँको भिडियो लास्ट टाइम तपाईँले अपलोड गरेका भिडियोहरूको पनि केही डिटेलहरू यहाँनिर आइरहेको छ। भनेपछि तपाईँले विभिन्न एनालिटिकहरू पनि यहाँनिरबाट हेर्न सक्नुहुन्छ। इभन तपाईँले त्यति मात्रै होइन, यसको वेबसाइटमा जान सक्नुहुन्छ। वेबसाइटमा गएर तपाईँले जस्तै यहाँनिर what would you like to do today भनेको छ, जस्तै फाइन्ड अ ट्रेन्डिङ किवर्ड भन्ने छ, यसमा क्लिक गर्नुभयो भने अब तपाईँले अहिले रिसेन्टली केही किवर्डहरू यहाँनिरबाट पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। युट्युब पर भिडियो कैसे अपलोड गरेँ, यसको पनि ऱ्याङ्क राम्रो छ। अनलाइन अर्निङ एप्लिकेसनको ऱ्याङ्क हेर्न सक्नुहुन्छ राम्रो छ, सर्च भोल्युम एकदम धेरै देखाइरहेको छ। यो तरिकाबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। टप किवर्ड अपर्च्युनिटी भनेको छ, यतापट्टि गएर तपाईँले हेर्न सक्नुहुन्छ टपमा यो एकदम हाई देखाएको छ, हेर्न सक्नुहुन्छ यो तरिकाबाट। Top search term for your channel भनेको छ, मेरो च्यानलसित सम्बन्धित एकदमै धेरै सर्च गरिने टपिक यस्ता खालका छन्, हेर्न सक्नुहुन्छ यहाँनिर। यो फ्रीमा छ, हामीले कुनै पनि यसको प्रिमियम प्याकेज नलिकन पनि यति कुराहरू हामीले हेर्न पाउँछौँ। यो तरिकाबाट तपाईँले यहाँ एक्स्ट्रा कुराहरू पनि युज गर्न सक्नुहुन्छ। इभन म ब्याक गरेर देखाउन चाहन्छु स्टार्टिङमा यतापट्टि हेर्न सक्नुहुन्छ गेट भिडियो आइडिया छ, यसमा क्लिक गर्नुभयो भने तपाईँलाई केही भिडियो आइडिया पनि यसले प्रोभाइड गरिदिन्छ। जस्तै 2025मा युट्युब मोनिटाइजेसनका नयाँ नियम भनेर यो एकदम हाई रहेछ भनेपछि यो टपिकमा मैले भिडियो बनाउने भने चल्ने सम्भावना देख्छु मैले आफ्नो च्यानलमा। यसले आफै भनेको छ है, यो एकदमै जल्दो बल्दो टपिक छ, बनाउनुहोस् भिडियो भनेको छ। यदि तपाईँले अरू धेरै टपिक हेर्न चाहनुहुन्छ भने यसमा तपाईँले प्रिमियम प्याकेज लिनुपर्छ, जरुरी छैन तपाईँले लिनुपर्ने, दुई तिनवटा आइडिया तपाईँले पाइहाल्नुहुन्छ प्रत्येक दिन। सेभड आइडिया तपाईँले सेभ गरेको आइडिया छ भने यहाँ देखाउँछ, त्यस्तो अवस्थामा तपाईँले त्यो आइडियाहरू पनि चेकआउट गर्न सक्नुहुन्छ। अब म तपाईँले देखाउन चाहन्छु अझै यसमा अप्सन रहेका छन्, फाइन्ड ट्रेन्डिङ भिडियोज भनेको छ, यसमा गएर तपाईँले ट्रेन्डिङ भिडियोहरू पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। जान्नुहोस् अहिले पैसा कमाउने तरिकाको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ यो एप डाउनलोड गरेर मात्र आफै पैसा आउँछ भन्ने छ। यस्ता टपिकहरूमा मैले भिडियो बनाएँ भने चल्ने सम्भावना रहन्छ भनेर यसले मलाई सजेस्ट गरिरहेको छ, इभन मेरा भिडियो पनि देखाइरहेको छ। यो तरिकाबाट तपाईँले यो टुलहरूलाई एकदमै सजिलैसँग युज गर्न सक्नुहुन्छ। भिड आइक्यूले यो रेड सिग्नलमा देखाइरहेको हुन्छ कतिको चल्ने सम्भावना छ भनेर यहाँ देखाइरहेको हुन्छ। यो तरिकाले तपाईँले टार्गेट गरेर पनि कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। इभन तपाईँले यतापट्टि भिडियोज र सर्ट सेक्सनमा जानु भने कस्ता सर्ट्स बनाउँदा चल्ने सम्भावना छ त्यो पनि तपाईँले यहाँनिरबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ। इभन तपाईँले आफ्नो च्यानलको स्ट्याटिस्टिक पनि यहाँनिर हेर्न सक्नुहुन्छ सबै डिटेलमा, र धेरै यसमा अरू टुलहरू पनि रहेका छन् जसलाई प्रयोग गरेर सजिलैसँग तपाईँले आफ्नो च्यानलमा विभिन्न भिडियो आइडियाहरू लिन सक्नुहुन्छ। इभन तपाईँले आफ्नो च्यानलमा यदि ट्युबबडीलाई युज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले ट्युबबडीलाई यहाँ क्लिक गरेर तपाईँले यसबाट पनि कतिपय कुराहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। जस्तै किवर्ड एक्सप्लोरर रहेको छ, त्यस्तै एक्सटेन्सन टुल रहेको छ। यसमा किवर्ड एक्सप्लोररमा क्लिक गर्नुभयो भने यहाँनिर अहिले तपाईँले कुनै किवर्डहरू सर्च गर्न सक्नुहुन्छ, हाइलाइटेड किवर्डहरू रहेका छन्। जस्तै मैले युट्युब आइडियाज भनेर मैले सर्च गरेँ, यहाँनिर देखाइरहेको छ, स्कोर एनालाइसिस देखाइरहेको छ। यहाँनिर सुरुमै दुई तिनवटा टपिक देखाएको थियो, स्टार्टिङमै तपाईँले कपी गर्नुभयो भने त्यो तपाईँको लागि बेस्ट हुनसक्छ। यो अपग्रेड गर्न भन्छ, यसमा सबैमा त्यही अप्सन देखाइरहेको हुन्छ। तर तपाईँले धेरै कुराहरू सर्च भोल्युम के छ, कस्तो खालको तपाईँले किवर्डहरू यहाँ सर्च गर्नु छ, त्यससित रिलेटेड भिडियो कतिको सुटेबल छन्, तिनी सबै कुरा फाइन्ड आउट गर्न सक्नुहुन्छ। युट्युब च्यानल मोनिटाइजेसन भनेर मैले सर्च गरेँ, यहाँ आइडिया आइसकेका छन्, हेर्न सक्नुहुन्छ। यसैलाई तपाईँले पहिले कपी गरिहाल्नुहोस्, पछि फेरि यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ अप्सन। जस्ट यो अहिले हाइड भइसकेको छ। यहाँनिर तपाईँले सुरुमै कपी गर्नुभयो भने यो टपिकहरूमा भिडियो बनाउन सक्नुहुन्छ। यो साइडमा रिजल्टमा टच गर्नुभयो भने तपाईँले यससित रिलेटेड रिजल्ट यहाँ देख्न सक्नुहुन्छ। अब मेरो भिडियो पनि टपमा आइरहेको छ, अरूका पनि भिडियो छन्, त्यस्तै इन्डियन क्रिएटरका धेरै भिडियो हुन्छन् यसमा। यो तरिकाबाट तपाईँले यिनीबाट च्यानल आइडियाहरू लिएर पनि आफ्नो च्यानलको लागि कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। धेरै अप्सन रहेका छन्, तपाईँले जति रिसर्च गर्न सक्नुहुन्छ त्यति नै तपाईँको लागि उपयुक्त हुन्छ। यसरी तपाईँले पनि यी दुईवटै टुललाई आफ्नो च्यानलमा लिङ्क गरेर प्रयोग गर्नुहोला। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो च्यानलमा मैले बताएका यी एक्सटेन्सनहरूलाई प्रयोग गरेर सजिलैसँग तपाईँले आफ्नो च्यानलमा अपलोड गरिएका भिडियोहरूलाई म्यानेज गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले अरू कुनै पनि च्यानल जुन तपाईँको जस्तो सिमिलर च्यानल छ त्यस्तै खालका च्यानलहरूलाई कम्पेयर गर्न सक्नुहुन्छ। इभन तपाईँले विभिन्न च्यानलमा अपलोड गर्न मिल्ने खालका भिडियोहरूको आइडिया पनि लिन सक्नुहुन्छ। धेरै कुराहरूलाई तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ यदि तपाईँले यी दुईटा एक्सटेन्सन युज गर्नुहुन्छ भने। हो, यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग मैले बताएका यी दुईवटा एक्सटेन्सनलाई प्रयोग गरेर तपाईँले आफ्नो च्यानलमा विभिन्न एनालिटिकको थ्रु आफ्ना च्यानलका भिडियोहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। इभन तपाईँले अरू कसैका च्यानलसँग पनि कम्पेरिजन गरेर आफ्नो च्यानलमा कस्तो खालको कन्टेन्ट अपलोड गर्दा फ्युचरमा तपाईँले त्यसबाट बेनिफिट लिन सक्नुहुन्छ त्यो कुरा पनि जान्न सक्नुहुनेछ। यी दुईटा एक्सटेन्सन मध्येबाट तपाईँले अलरेडी कुन एक्सटेन्सनलाई प्रयोग गरिराख्नु भएको थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.